दर्शकबिन, एकजना अभियुक्तलाई कारागारमा भयानक दमन गरिएको छ। त्यो अभियुक्त को हो भन्ने कुरा सबैलाई थाहा भएकै कुरा हो। त्यो अभियुक्तलाई एउटा पत्र पत्रिका पनि पढ्न नपाइने रहेछ। अहिलेसम्म बाहिरको हावा पानी र बाहिरको प्रकाश समेत नदेख्न पाउने, दिन रात के हो भन्ने फरकै नछुट्याउन सक्ने त्यो बन्द कोठामा ती रबी लामिछाने राखिएको छ। रबी लामिछाने कारागारमा भयानक दमन समेत गरिएको छ। न त पत्र पत्रिका नै पढ्न पाइन्छ, न त जेलबाट त्यो बन्द कोठाबाट हावा नै लिन पाइन्छ। कस्तो सम्मको कारागार रहेछ, कस्तो सम्मको सजाय रहेछ। एउटा अभियुक्तले एउटा न त त्यो अभियुक्त अपराधी नै हो भनेर न त पुष्टि भएको छ, न त केही पनि भएको छैन। अनुसन्धानको लागि हिरासतमा राखिएको एउटा व्यक्तिलाई त्यस्तोसम्म भयानक दमन दिनु कानुनको उल्लङ्घन समेत नभएर यो राजनीतिक प्रतिशोध हो, व्यक्तिसँग व्यक्तिगत प्रतिशोध हो। अहिलेसम्म नभएका कुरालाई पनि कतिसम्म हदसम्म गर्दो रहेछ यो केपी सरकारले भन्ने कुरा यहाँ स्पष्ट देखिन सकिन्छ। दर्शकबिन, जुन सामाजिक सञ्जालमा रबी लामिछाने राखिएको कारागारको कोठामा जेल बन्द गरेको तस्बिर भाइरल बनिरहेको थियो, त्यो सत्य रहेछ। त्यो फोटो सत्य नभए पनि त्यस्तै काम चाहिँ सक्कली फोटो स्क्रिनमा देख्नुहोस् त, त्यो परनिर जेल छ, प्लाइवुडले ढाकिएको, चौडाइ बढी छ, लम्बाइ कम भएको कोठा हेर्नुहोस् त, परनिर प्लाइवुडले टाँसिएको छ, प्लाइवुडले अलिकति बन्दा समेत गरेको छ, टालेको छ। र रबी लामिछाने उभिएका छन्। रबी लामिछानेका अगाडि त्यो ढोकालाई खोलिरहेको फोटो यो देखिरहेका छन्। रबी लामिछाने पहिलो दिन कारागार प्रवेश गर्दाको यो दृश्य हो। पहिला नै सबैको ध्यान यहाँ गएन। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई जब रबी लामिछानेलाई भेट्न गए तब रबी लामिछानेले प्रश्न सोध्यो बाबुराम भट्टराईले कि यो जेल कस्तो हो, हावा पनि नआउने, तपाईँ कसरी रहनु बसिसक्नु भएको, कसरी रहनु भएको यहाँ? बाबुरामले भन्दै गर्दा रबी लामिछानेले केही पनि जवाब दिएन। म यस्तै छु सरकार, के गर्नु, यहीँ बसेको छ, मलाई सेवा सुविधा चाहिएको भनेको होइन, मलाई न्याय चाहिएको हो भनेर रबी लामिछानेले प्रश्नको जवाब दिँदै गर्दा अझ प्रश्न सोध्छन् बाबुराम भट्टराई। बाबुरामले यस्तो भने अझ रबीलाई, रबी तिमीलाई काहीँ पत्र पत्रिका सामाजिक सञ्जालमा स्टाटसहरू काहीँ कतै के के समाचार आयो, कसले के भन्यो, कसले के भन्यो, राजनीतिक घटनाहरू प्रवेशहरू कतिको पढ्ने गरेका छौ, कतिको पत्र पत्रिका पढ्छौ भन्ने खबर सुनिसकेपछि भनिसकेपछि बाबुराम भट्टराईले र रविको जवाब यस्तो आउँछ, म त पढ्न पत्र पत्रिकै यहाँ आउँदै आउँदैन, म त पढ्दै पढ्दैन, आखिर किन पढ्दैन रबी भनिसकेपछि बाबुराम भट्टराईले यता रबी भन्छन् मलाई मिल्दै मिल्दैन, दिँदै दिँदैनन्, नदिएपछि के भन्नु, मैले दियो, म झुटा बोल्दैन, म सत्य नै बोल्छु, नदिएकोलाई नदियो भन्ने र दिएकोलाई दियो भन्ने हुन पनि हो, दिएकोलाई दियो भन्ने नदिएकोलाई नदियो भन्ने, सत्यता बोल्नुपर्छ, सत्यता नै जित हो भन्ने कुरा चाहिँ रबी लामिछानेले बुझेका छन्, सोचेका छन्। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू कति त्यहाँ गए, राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिलाई, हाम्रो सभापतिलाई यस्तो कोठामा राखिएको छ भन्ने कुरा पनि बाहिर निस्काउनु भएन। निस्काउने मन त थियो होला, तर के गर्नु, आफ्नो सभापतिको सेवा सुविधा खोजेको कि अझ फेरि ऐसराम खोजेको कि के गरेको भन्ने पनि प्रश्न आउला भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताहरू चुपचाप लागेको सही रहेछ भन्ने कुरा अहिले आएर बुझिएको पनि छ। यस्तो काम नहोस् ओली सरकार। ओलीले आफ्नो कुर्सीको पावरले गर्दाखेरि अहिले सबै आफ्ना रिसिभीहरूलाई प्रतिशोध साँचिरहेका छन्। जेल बन्द गरेको सत्य नै हो। हेर्नुहोस् त यहाँ मैले तपाईँले देखिरहनै हालेँ, यो फोटो सत्य नै हो। जेल बन्द गरेको छ, प्लाइवुडले टाँसिएको छ, यो सत्य नै हो। जेल बन्द गरेको छ, रविको कारागारमा रहेका भयानक दमन गरिरहेको छ। दमनमाथि दमन, भयानकै दमन भनिसक्यो, कस्तो दमन होला आफै बुझ्नु होला दर्शकवृन्द। र अर्को प्रसङ्ग म भन्न चाहन्छु कि गगन थापा काङ्ग्रेसका महामन्त्री हुन्। गगन थापा काङ्ग्रेसका महामन्त्री हुँदै गर्दा काङ्ग्रेसका महामन्त्री गगन थापालाई सहयोग गर्ने र उनीसँग घुलमिलाप हुने उनका मित्रहरू, मित्र नेताहरू अहिले काङ्ग्रेस छोडेर सिधै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश भइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेर अहिले काङ्ग्रेसलाई छोडिसकेका छन्, गगन थापालाई लात दिइसकेको छ र गगन थापाका मित्रहरू अब राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरिसकेका छन्। 84मा सबैभन्दा ठुलो दल अब राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने लक्ष्य चाहिँ सबै नेताहरूको छ। काङ्ग्रेस एमाले छोडेर अब राष्ट्रिय स्वतन्त्र पार्टी भित्रिँदैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रिसकेपछि आफै नम्बर 1 पार्टी हुने त कुरै भएन। काङ्ग्रेसबाट गगन थापा, देउवा सहितका केपी शर्मा ओली एमालेबाट कति लड्लान्, कति बनाउलान्, कति के गर्लान्, अब केही हुनेवाला छैन। अब यिनीहरूले कुम्लो बोकेर एउटा ढोकामा सबै सामान हालेर आफू थन्के हुन्छ, राजनीति छोडे हुन्छ। अब रवि जस्ता बालेन हर्क र गोपी हमाल उब्जिसकेका छन्, अब छोडे हुन्छ। नयाँ युगको सुरुवात हो, नयाँ पार्टीको सुरुवात हो, नयाँ युवाहरूको सुरुवात हो। अब राजनीति यिनीहरूले पचासौँ दशकसम्म देश चलाइसके, देश लुटिसके, देशमा भ्रष्टाचार गरिसके। अब पालो करिब यी नयाँ आउने अनुहारहरू मात्र 10 वर्ष हेरौँ, 10 वर्ष हेरिसकेपछि कस्ता रहेछन् भन्ने कुरा आफै बुझौँ। 5 वर्षले हेरेर हुँदैन, अझ फेरि 5 वर्ष हेरौँ र त्यसपछि हामी भनौँ कि यी नयाँ आए पनि उस्तै हुन् भनेर पनि पछि भनौँ, जे भन्नु छ पछि भनौँ, तर अहिले केही नभनौँ। अहिले जे गर्छन् ठिकै गरिरहेका छन्, आफ्नो पार्टी बनाइरहेका छन्, ठिक गरिरहेका छन्, आफ्नो मजबुत बनिरहेका छन्। आफ्नो खम्बा मजबुत भयो भने, घरको पिल्लर पनि मजबुत भयो भने घर जसोसुकै भुइँचालो आउँदा पनि जोखिमबाट मुक्त हुन्छ। त्यही भएको हुनाले आफ्नो पिल्लर मजबुत गरिरहेका छन् र पछि ठुलो छल्याङ मार्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो मजबुत प्रक्रिया अपनाइरहेका छन्। मैले भने दर्शकवृन्द, आज राखी हो, राखीको दिन सबै दिदीबहिनीहरूले आफ्नो भाइ बहिनीहरूलाई राखी बाँधिरहेका छन्। राखी बाँध्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी घरमा पनि रबी लामिछाने कटवाट फोटोलाई लिएर घन्टी घरको अगाडि 1 बजेदेखि 4 बजीसम्म त्यो रबी लामिछानेलाई हातमा बन्धन, रक्षाबन्धन बाँध्ने भनेर 1 देखि 4 बजीसम्म रविको हातमा रक्षाबन्धन बाँधोस् भनेर रविको कटआउट फोटो राखिएको छ। घन्टी घरमा गएर सबैले रविको हातमा दिदीबहिनीहरूले सबैले रक्षाबन्धन बाँधिदिनु होला भन्ने अनुरोध गर्दै आजको विषयवस्तु हामी यति नै। कारागारबाट भयानक दमन भइरहेको छ कारागारमा रविलाई र झ्याल बन्द गरेको सत्य हो, मैले सत्य हो नै भनिसकेको छु, सत्य नै हो। तपाईँले फोटो देख्न सक्नुहुन्छ फेरि एकपटक, यो ओरनिर रबी लामिछाने कलिट उभिरहेका छन् र परनिर एकजना चस्मा लगाएका व्यक्ति भनौँ त्यो ढोकाको तालचा खोलिरहेका छन् र परनिर मैले थम्बनेलमा पनि देखाइरहेको छु, तीर हानेको छु कि परनिर चाहिँ त्यो झ्यालनिर चाहिँ एउटा प्लाइवुडले चाहिँ टाँसेको छ, बन्द गरेको छ झ्याललाई। र जुन समाज सञ्जालमा भाइरल फोटो भन्ने फोटो थियो त्यो भाइरल फोटो जस्तै सत्यमा पनि त्यस्तै छ। कारागारमा रबी लामिछाने अँध्यारो कोठामा गुज्रिरहेका छन्। म यही भन्न चाहन्छु कि केपी सरकारले छिटोभन्दा छिटो गलत गर्नुभएको छ। 84मा पक्कै पनि जनताहरू माझमा तपाईँ एकदमै कुटिनु हुनेछ, पिटिनु हुनेछ। कुन्नु पिन्नु भनेको साँच्चै कुन्नु पिन्नु होइन कि 84मा राम्रोसँग मत त के पाउनुहुन्छ र मत नपाएर पनि तपाईँ कुम्लो बोकी ठिमीतिर भने जस्तै तपाईँ पनि आफ्नो सबै राजनीतिक हस्तक्षेप गरेर सबै यो देश छोड्नुपर्ने बाध्यता आउन सक्छ भन्ने कुरा मैले यहाँबाट भनेको छु। हस् दर्शकवृन्द, आजको अपडेट यति नै। थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल।